नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 17 ले गरेका विकास निर्माणका काम सँगसँगै विकासमा देखिएका समस्या र चुनौतीका विषयमा पनि कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 17 का वडाध्यक्ष नवीन मानन्धर। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
2 वर्ष नागिसक्यो नेतृत्व सम्हाल्नु भएको, विकास पनि धेरै देखिन्छन्, भित्री बाटोहरू बनिरहेका छन्। गर्नुपर्ने काम के भए, गर्न छुटेका के छन् यो 2 वर्षको अवधिमा?
गर्नुपर्ने कामहरू चाहिँ गरियो, तर चाहिँ अझै गर्नुपर्ने कामहरू हामीसँग रहेकै अवस्थामा छ र अबको दिनमा सायद मेरो विचारमा भौतिक पूर्वाधार भन्दा पनि अब मानवहरूको लागि चाहिँ मानवीय सभ्यताको बारेमा सिकाउनुपर्छ जस्तो मलाई चाहिँ लागिरहेछ। यी कुराहरू चाहिँ समन्वय गर्नुपर्छ जस्तो मलाई चाहिँ लागिरहेको अवस्था छ। यो वर्ष हामीलाई च्यालेन्जको रूपमा यसलाई चाहिँ हामी लिने गरेको अवस्था छौँ।
भनेपछि भौतिक पूर्वाधारका कामहरू वडा नम्बर 17मा आगामी वर्ष गर्नुपर्ने अवस्था रहेन।
छ, अझै छ, तर मेरो त भनाइ के छ त भन्दाखेरि अबको भौतिक पूर्वाधारहरू हामी जनप्रतिनिधिले मात्र होइन कि समुदायसँग मिलेर समुदायको सहभागिता अनुसार चाहिँ हामी अगाडि बढाउनु पर्छ र समुदायले अपनत्व लिने गरिकन चाहिँ अबको योजना, अबको निर्माण सहकार्य गरेर चाहिँ लानुपर्छ भन्ने मेरो मान्यता।
तर वडाको विकासलाई हेर्ने हो भने समुदायको सहभागिता त्यति उत्साहजनक रूपमा पाइँदैन भन्ने पनि गरिन्छ नि, किन होला?
बिल्कुल, त्यही भएर मैले भनिरहेको छु, अब पोजिटिभको लागि हामी अगाडि बढ्नुपर्छ र हामी सहकार्यमा जानुपर्छ। हिजो लथालिङ्ग भएकाहरू चाहिँ बनाउनुपर्छ भनेर चाहिँ हाम्रो जिम्मेवारी थियो, त्यो बनाइयो। अब ती संरचनाहरू बनाइन्छ जुन समुदायले माग अनुसार, समुदायको सहभागी अनुसार जानको लागि खोजी गरेका छौँ। अब नयाँ योजनाहरू हामी लागिनु परिरहेको अवस्था छ। मकहाँ धेरै कठिनाइहरू बिल्कुल थियो। टुरिज्महरूको चाहिँ विकास गर्नुपर्ने अवस्था छ र धर्मावलम्बीहरूलाई चाहिँ हामीले जुन चाहिँ मठ मन्दिरसम्म पुर्याउनु पर्ने अवस्था छ, स्कुलहरू छ, त्यहाँका विद्यार्थीहरूलाई सहज रूपमा स्कुलमा पुर्याउनु पर्ने अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि यी कुराहरू हामीले गर्नको लागि चाहिँ समुदायको आवश्यकता पर्छ भन्ने मलाई लाग्छ।
अहिलेसम्मको विकास निर्माणमा यहाँको वडामा वडावासीहरू अथवा समुदायको सहभागिता कति भयो?
त्यति धेरै परेको मलाई जस्तो लाग्दैन। समुदायलाई कस्तो लाग्छ त भन्दाखेरि व्यक्ति विशेषमा छ र उहाँको अगाडिको काम गरिदिएमा उहाँ खुसी हुने र उहाँको अगाडिको काम गरिएन भने उहाँ दुखित हुने र यति पनि गर्दैनन्, के को लागि गरिदिया यस्तो। हिजोको दिनमा चाहिँ यसले चाहिँ यति काम चाहिँ आफ्नो फोनको भरमा गर्थ्यो भने आफू अब अगाडि आइसकेपछि यस्ता कामहरू पनि यसले चाहिँ इग्नोर गरिरहेको अवस्था भनेर आरोपित आउने स्वाभाविक हो। र हामी अहिले गएर चाहिँ सामूहिक काममा चाहिँ बढी ध्यान दिइरहेको भएको कारणले गर्दाखेरि व्यक्तिमा होइन, हाम्रो अहिले सिङ्गो महानगरको पनि कुरा गर्नुपर्दाखेरि हामी अझै भोलिको भोटको लागि मात्र काम गरिरहेछौँ, भोलिको जनताको लागि काम गर्नेमा हामी अलि पछाडि परेको जस्तो मलाई महसुस भइरहेको छ। राष्ट्रिय योजनाहरू, राष्ट्रिय गौरवका कार्यहरू हामी पछाडि परिरहेका छौँ। अहिले मात्र चाहिँ हामीसँग आबद्ध रहेका व्यक्तिलाई सन्तुष्ट गर्ने काम भएको कारणले गर्दाखेरि चाहिँ यस्तो भए हो। अब हामी त्यतातिर जान्नौँ, सबैलाई हुने खालकै, सबैको सहभागी हुने खालको काममा बढी महत्त्व दिन्छु भन्ने मलाई लाग्छ।
जस्तै अब आगामी आर्थिक वर्षको लागि नीति तथा कार्यक्रम पनि आइसकेको छ, नयाँ नयाँ योजना पनि काठमाडौँ महानगरपालिकाले ल्याइसकेको छ। वडाबाट गर्ने कामहरू धेरै छन्, तर वडाले आफ्ना वडावासीहरूको लागि लक्षित गरेर ल्याउने काम आफैले तय गर्नुपर्ने अवस्था आयो। वडावासीहरूको आवश्यकता उहाँहरूले वडासम्म आएर नगरिदिँदाखेरि अथवा यो आवश्यकता हाम्रो हो, यो आवश्यकतामा चाहिँ वडाले अथवा चाहिँ महानगरपालिकाले काम गर्नु पर्यो भन्ने माग नआएका कारण पनि कहिलेकाहीँ समस्या आउँछ भन्छन् नि।
यो बिल्कुल हो, तर मैले त्यसलाई चाहिँ चिरेका छु। यसपालिको आर्थिक वर्षमा अब गर्ने कार्यहरू सबै मैले चाहिँ हाम्रो स्थानीय क्लब, सङ्घ संस्था र उपभोक्ता समितिहरूबाट माग भएका कामहरूलाई मात्र मैले प्रायोरिटी दिएका छौँ। म सबैभन्दा पहिला उहाँहरूले दिएको हिजो मात्र मैले चाहिँ शुक्रबार एउटा सार्वजनिक सुनवाई गरेका छौँ र त्यहाँ सार्वजनिक सुनवाईमा उहाँहरूले दिएका कामहरूलाई नै चाहिँ अग्रपन्क्तिमा राखेका छौँ। अझै मैले उहाँहरूलाई भनिरहेको छु कि मैले अब भोलि गर्ने कार्यहरू अझ तपाईँहरूलाई लिखितम रूपमा दिनुहोस्, त्यसलाई नै प्रायोरिटी गर्नेछौँ भनेका छौँ। अबको योजना उहाँहरूकै योजना हो र उहाँहरूसँग समन्वय गरेर गरेका छौँ र अघि पनि भनिसकेका छौँ, म कहाँ धेरै कामहरू अझै बाँकी देख्ने कामहरू गर्छ। हस्पिटलहरूलाई व्यवस्थापन गर्ने कामहरू बाँकी छ। स्कुलमा पढ्ने विद्यार्थीहरूको लागि चाहिँ हामी आकाशे पुलको व्यवस्था गर्नुपर्ने अवस्था छ। टुरिज्महरू झन् चाहिँ लथालिङ्ग छ, उहाँहरूले चाहिँ सही डिरेक्सन नपाएको कारणले गर्दाखेरि अनैतिक क्रिया गर्नेहरूसँग उहाँहरू चाहिँ ठगिने कामहरू भएछ, तिनीहरूलाई डिरेक्सनको कामहरू गर्छौँ र त्यस्ता कामहरू बाँकी छ जहाँ चाहिँ हामी कहाँ अझै युवा युवतीहरू चाहिँ यो लागु औषधिमा चाहिँ दुर्व्यसनमा परिरहेको अवस्था छ। अहिले भर्खरै मात्र तपाईँहरूले सुन्नुभएको होला यो सिरिन्ज काण्ड मेरो आफ्नो वडामा पनि हुने गरेछ र हामी त्यो कानुनी राज्यमा चाहिँ आज सिरिन्ज काण्ड हुँदाखेरि पनि त्यो प्रहरी प्रशासनहरू सही ढङ्गबाट परिचालन नभइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई अझ सहज हुने खालको हामी सिसी क्यामेराहरू जडान गर्ने हामीले यसपालिको योजनामा राखेका छौँ। पक्कै पनि अब हामी हाम्रो वडा मार्फत सिङ्गो महानगरलाई सुरक्षित गर्ने काममा हामी अगाडि बढ्नेछौँ।
जस्तै अब यहाँले भनेको कुरालाई लक्षित गर्ने हो भने वडावासीहरूलाई सुरक्षित महसुस गराउनको लागि काठमाडौँ महानगरपालिकाले नेपाल प्रहरीसँग सहकार्यमा सिसी क्यामेरा राख्ने योजना सम्झौता गरिसकेको छ, कति ठाउँमा राखी पनि सकेको छ। तथापि सुरक्षा अझै कमजोर भयो भनेर गुनासो हुन्छ, कारण किन?
होइन, यो यस्तो हो, हामी जति मजबुतीका कानुनहरू बनाउँछौँ त्योभन्दा अगाडि कानुन तोड्नेहरू अगाडि बढ्दो रहेछ। अपराधी क्रियाकलापहरू अपराध गर्ने भन्दा 2 स्टेप माथि नै पर्छ भन्छ। त्यस कारणले गर्दाखेरि हामी न्यूनीकरण गर्ने हो, हामी निर्मूल गर्ने होइन। त्यो न्यूनीकरण गर्दाखेरि चाहिँ अपराध गर्ने व्यक्तिहरूलाई निरुत्साहित गर्ने हो, त्यतातिर हामीले जाने हो। र अहिले महानगरपालिकाबाट चाहिँ गरिएको चाहिँ सिसी क्यामेराबाट धेरै ठुलो लाभ पनि भएको अवस्था छ, धेरै चाहिँ गुनेगारहरूलाई समातेको अवस्था पनि छ र अस्ति मात्र पनि यो सिरिन्ज काण्डका केही व्यक्तिहरूलाई समातेको छ, तर चाहिँ पूर्ण रूपमा चाहिँ यसलाई समातेको छैन, डर त्रास भइ नै रहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामी प्रयास गर्ने हो, त्यसलाई चाहिँ अन्तिम निर्णयसम्म चाहिँ पुर्याउन खोज्ने मात्र हो, खोजिन्छ भन्ने हामीलाई लाग्छ।
सरोकारवाला निकायहरू महानगरपालिकासँग समन्वय गर्न आउने अथवा यस्तो गरौँ भन्ने खालको योजनाहरू लिएर आउनुहुन्छ कि हुँदैन?
आउँछ, बिल्कुल आउँछ। त्यसैमा टेकेर हामीले काम गर्ने हो। तर चाहिँ गरिदियो भन्ने चाहिँ उहाँहरूको भावना हुन्छ, म गर्छु भन्ने भावना चाहिँ हुँदैन। त्यसमा चाहिँ हामीले टेक्निकल प्रब्लम भन्ने र चाहिँ हामी काम गरिरहेको अवस्थामा माथिबाट चाहिँ हेरिरहेको हुन्छ र तलसम्म आएर चाहिँ यो भएन भन्ने कुरा गर्दैन, तर चाहिँ बिग्रिसकेपछि चाहिँ हामीलाई आरोपित गर्छ, यो भएन त्यो भएन भन्छ। त्यस कारणले गर्दाखेरि अबको कार्यक्रम भनेको हामी जनसहभागिता, जनमुखी र उहाँहरू सबै प्रत्यक्ष रूपमा संलग्न भएको कामहरू गर्छौँ। र अहिले पनि हेर्नुहोस् न तपाईँहरू कति चाहिँ यो अखाद्य योग्य चाहिँ सामग्रीहरू हाम्रो बजारमा आइरहेको छ र उहाँहरू आफै बिक्री गरिरहेको अवस्था पनि हुनसक्छ कि उहाँहरूबाट कन्ट्रोल गर्न चाहिँ खोजिँदैन, जसले गर्दाखेरि हामी आफ्नो शरीरलाई चाहिँ चाहँदा नचाहँदै चाहिँ विषादीयुक्त चाहिँ खाजाहरू चाहिँ खानाहरू चाहिँ खानु परेको अवस्था छ। हाम्रो बालबच्चाहरू चाहिँ पोषणयुक्त खानाबाट चाहिँ वञ्चित भइरहेको अवस्था छ। यतातिर चाहिँ कमाउको चाहिँ भावना चाहिँ बढी भएको कारणले गर्दाखेरि हामीले यतातिर गर्नुपर्ने स्वस्थ योग्य चाहिँ चिजहरू दिन सकिरहेका छन्। भ्रष्टाचारहरू बढी नै रहेको अवस्था छ। यो जुन चाहिँ लुकाउनु पर्ने चिजहरू चाहिँ काला धन्दाहरू चाहिँ गरि नै रहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब यी सबै कार्यहरू सबैको प्रतिनिधित्वमा चाहिँ गराउनेतिर हामी लाग्नेछौँ, समूहगत रूपमा चाहिँ काम गर्नेतिर लाग्छौँ। सम्बन्धित निकायलाई पनि यसमा चाहिँ इन्भल्भ गरेर चाहिँ हामी अगाडि जाने चाहिँ हाम्रो चाहिँ यो अहिलेको चाहिँ यो वर्ष चाहिँ हाम्रो अभियानमा छ।
जस्तै अभियानको कुराकानी गरिरहँदा यहाँले पनि कोट्याउनु भइसकेको छ, खाद्य सुरक्षा, हामी विषाक्त युक्त खाना पर्ने बाध्यता हामीलाई छ। हामीले बजारमा खरिद गरेर खाने चिजहरू खान योग्य छैनन्। स्थानीय सरकारलाई सम्पूर्ण अधिकार छ अनुगमन गर्नेदेखि लिएर ती खाद्य सुरक्षाका लागि पनि काम गर्न सक्ने अधिकार संविधानले दिँदा दिँदै यहाँले पनि गर्न सक्नुहुन्छ होला, प्रत्येक पसलहरूमा गएर अनुगमन गर्न सक्नुहुन्छ होला, खाद्यान्न गुणस्तरयुक्त छ कि छैन, खाने योग्य छ कि छैन भनेर अनुगमन गर्ने जिम्मेवार त यहाँहरूको हातमा पनि छ नि, छैन?
हामी महानगरपालिकाबाट अनुगमन समिति पनि बनाइसकेको अवस्था छ। अनुगमन समिति मार्फत विभिन्न जुन वडामा बस्छ त्यो वडा अध्यक्ष पनि त्यसको सदस्य रहने वातावरण गरेको छ। तर चाहिँ परिचालन गर्ने क्रममा चाहिँ हामीसँग चाहिँ यथेष्ट रूपमा चाहिँ हाम्रो चाहिँ मानव शक्ति नभएको कारणले गर्दाखेरि महानगरपालिकाको चाहिँ लिस्ट हेर्दाखेरि चाहिँ कर्मचारी यथेष्ट रूपमा छ, तर काम गर्ने अवस्थामा चाहिँ ती हिडन चाहिँ कर्मचारीहरू बढी छ। र त्यो हिडन कर्मचारीहरूलाई पनि हामीले काम गराउन सक्यौँ भने र हामी पनि त्यसमा सहभागी हुन सक्यौँ भने यो काम गर्ने सक्छ जस्तो लाग्छ। अब तपाईँहरू देखिराख्नु भएको छ, कुनै नयाँ चिजहरू बनाउनुको लागि चाहिँ पुराना चिजहरूलाई चाहिँ भड्काउने, पुरानो चिजहरूको नष्ट गर्ने यस्ता कार्यहरू पनि गरिरहेको छ। अहिले तपाईँ हेर्नुहोस्, एउटा अधिकारको लागि चाहिँ सम्पदा प्रेमीहरू चाहिँ हाम्रो चाहिँ गुठी विधेयक खारेज गर भनेर चाहिँ लडाइँ लड्नु अवस्था छ, जुन कि हाम्रो राष्ट्रिय गौरव थियो, हाम्रो आफ्नो पहिचान थियो, हाम्रो आदिभूमिमा आदिवासीहरूलाई चाहिँ नष्ट हुने गरेको चाहिँ गर्ने गरिकन चाहिँ केही विधेयकहरू आउने गर्छन्। तपाईँ आज जुन ठाउँमा हामी बसिरहेको छौँ यो ठाउँलाई पनि सर्कुलर हेर्नुहोस् त, हामी आज कति खुसीका साथ छौँ। यहाँ स्वयम्भू पनि छ, पशुपति पनि छ, हनुमान ढोका पनि छ, दरबार पनि छ र लाखे नाचहरू पनि यहाँ तपाईँहरूले चाहिँ यहाँ देखाउनु खोजेको के त भन्दाखेरि हामी हाम्रो सम्पदा मास्दैनौँ, हामी सम्पदालाई संरक्षण गर्छौँ र सम्पदा प्रेमीहरू हामी मात्र होइन, हामी यहाँ आउने सबैलाई चाहिँ यसमा राख्छौँ भन्ने खोजिएका हो। यस कारणले गर्दाखेरि चाहिँ कुनै पनि सरकारले नीति नियमहरू ल्याउँदाखेरि चाहिँ कसैलाई चाहिँ ठेस पुग्ने गरेको चाहिँ काम गर्नुहुन्न र हामी महानगरवासी यसमा तत्पर रहेर चाहिँ हामी सदैव चाहिँ यस्तो विरोधमा चाहिँ हामी लाग्नेछौँ र हाम्रो संरचना यहाँ चाहिँ बस्न लायकको महानगर बनाउने हाम्रो सोच।
कहिलेकाहीँ चर्चा र बहसको विषय पनि हुन्छ। यहाँले सम्पदाको कुराकानी गर्नुभयो, सार्वजनिक जग्गाका कुराकानी गरिरहँदाखेरि संरक्षण गर्ने दायित्व जनप्रतिनिधिको मात्रै होइन, स्थानीय जनताको पनि हो। यद्यपि कहिलेकाहीँ जनप्रतिनिधिहरूकै कारण पनि त्यस्ता सार्वजनिक जग्गाहरू अथवा चाहिँ सम्पदाहरू मास्नेमा कहीँ कहीँ बल मिलेको छ भन्छन् नि।
होला, त्यस्तो होला। र जसले चाहिँ रातो कलम चलाउँछ त्यसले चाहिँ आफ्नो पेटको लागि हेर्न खोज्यो भने यस्ता कार्यहरू हुन्छ र हामी चाहिँ गर्दिनँ भनेर आएका छौँ, हामीले शपथ खाएका छौँ, हामी जनताको सम्पत्ति जनतालाई नै दिन्छौँ, सार्वजनिक सम्पत्ति सार्वजनिक गर्छौँ र यस्ता चाहिँ संरक्षण गर्ने पर्ने कार्यमा लाग्छौँ र कसैले गर्यो भन्दैमा सबैले गर्छ भन्ने छैन, हामी गर्दैनौँ, हामी त्यहाँ संरक्षण गर्छौँ र सबैको लागि चाहिँ हितकर हुने काम चाहिँ गर्छौँ।
काठमाडौँ महानगरपालिका वडा अध्यक्षहरूमध्ये यहाँले आफूले पाउने सुविधा विद्यालय र स्वास्थ्यको लागि खर्च गरिरहनु भएको छ।
हामी इतिहास पढ्छौँ र इतिहास पढ्ने मात्र काम गर्नुहुन्न, इतिहास बनाउनेतिर पनि लाग्नुपर्छ र हामी जनताले चुनिएका जनप्रतिनिधि हुन् र हामीले जनताले चुनेर ल्याइसकेपछि जनताले अनुभूति हुने कामहरू गर्नुपर्छ। पक्कै पनि विकास निर्माणको पूर्वाधारको लागि चाहिँ हामीलाई चाहिँ योजनाबद्ध रूपमा रकम छुट्याएका हुन्छन्। स्वास्थ्य र शिक्षामा चाहिँ सोचे अनुसारको चाहिँ हामीलाई चाहिँ बजेट यथेष्ट रूपमा दिएका हुँदैन। मेरो मूल उद्देश्य के त भन्दाखेरि ती पीडित व्यक्तित्वहरू जसलाई चाहिँ स्वास्थ्य शिक्षामा चाहिँ पहुँच नपुगेका हुन्छन्, म आफ्नो चाहिँ पाउने पारिश्रमिकहरू चाहिँ ती व्यक्तिहरूलाई चाहिँ खर्च गर्न चाहन्छु। मलाई चाहिँ अरू केही पनि चाहिँदैन, तपाईँहरूको माया ममता चाहिन्छ भन्ने मेरो भावना हो। र स्वास्थ्य शिक्षालाई विशेष महत्त्व दिएर चाहिँ मैले आफ्नो सम्पूर्ण पारिश्रमिकहरू अहिलेसम्म चाहिँ ती पीडित व्यक्तिहरू र ती उपचार गर्ने व्यक्तिहरूलाई दिइरहेको अवस्था। हिजै मात्र पनि मैले कन्या मन्दिर स्कुलमा ती बालबालिकाहरू जसले दिउँसो टिफिन पनि खान सकिरहेको अवस्था छैनन्, टिफिन पनि खान नसकेको कारणले गर्दाखेरि त्यहाँका हाम्रा कन्या मन्दिर आलमुनियम एसोसिएसनका पदाधिकारीहरूले मसँग एप्रोच गर्नुभयो र मैले यो वर्ष यो महिनाको चाहिँ एक महिनाको तलब 25,000 रुपियाँ उहाँहरूलाई दिएँ। यो निरन्तरता रहन्छ, अरूले गरे या नगरे त्योसँग सरोकार रहन्छ, जसले गर्छ त्यसले तिनीहरूलाई अगाडि बढ्छ र म चाहिँ सबै चिजहरू उहाँहरूलाई नै दिन चाहन्छु।
महानगरपालिका क्षेत्रभित्र विशेष गरी महानगरपालिकाको 32 वटा अध्यक्षहरूमध्ये यहाँले चाहिँ आफूले पाउने जुन सुविधा छ त्यो चाहिँ नागरिककै लागि खर्च गरिरहनु भएको छ सुरुदेखि नै।
नागरिककै हो त्यो, नागरिक मेरो होइन त्यो। नागरिकले आज मलाई वडा अध्यक्ष बनाएको छ भने म नागरिककै व्यक्ति हो, त्यस कारणले गर्दाखेरि त्यो पारिश्रमिक पनि नागरिककै हो र मैले जे जे पाउँछ त्यो सबै नागरिककै भएको कारणले गर्दा उहाँहरूलाई नै समर्पित गरिदिए हो मैले।
यहाँले आफ्नो पाउने सुविधा नागरिकहरूका लागि शिक्षा र स्वास्थ्यमा खर्च गरिरहँदा भन्नेले भन्ला नि वडा अध्यक्षले किन यो गर्यो अथवा राम्रो गर्यो, यो उचित थिएन भन्नेहरू पाउनु भएको छै छैन?
होइन, भन्नेले गर्छन्, तर म हिजो पनि मेरो आमा बुबाले मैले आफ्नो आन्तरिक कामले गर्दाखेरि खाइरहेको छु भने म जनताले दिएको कामबाट चाहिँ काम गर्ने हो, त्यसबाट खानको मलाई कुनै समस्या छैन। त्यो भएको कारणले गर्दाखेरि खानको लागि चाहिँ हामीले खोजनीति गर्नुपर्ने आवश्यक पनि छैन। म सेवाग्राहीको, म एउटा सेवक हो। सेवक भएको कारणले गर्दाखेरि यो पारिश्रमिक ठुलो कुरा होइन। अझै आवश्यक छ भने उहाँहरूले मलाई जिम्मा दिन्छ भने म सबै उहाँहरूलाई समर्पित गर्न पनि चाहन्छु।
कस्ता कस्ता समस्या लिएर आउनुहुन्छ वडामा?
सबै चिज आउँछ। उहाँहरूले चाहिँ जे होस् हामीलाई चाहिँ जुन विश्वास गरेर चाहिँ जनप्रतिनिधि बनाएको हामीबाट नै ती कामहरू गर्नुपर्छ भनेर आउँछ। योजनाहरू माथिबाट गर्ने कामहरू भइरहेका हुन्छन्, त्यो पनि तिमीले नै गर्नुपर्छ भन्ने कुरा पनि आउँछ। त्यस्ता कुराहरू पनि हामीले बुझाउँदा बुझाउँदाखेरि पनि हामी कहिलेकाहीँ घेराबन्दीमा पर्ने पनि गर्छन्। एनिवे जे परे तापनि काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी गल्ती गर्नुहुन्न भन्ने मेरो मान्यता हो।
प्राथमिकतालाई हेर्ने हो भने यहाँले गर्ने कामको पहिलो प्राथमिकता के हुन सक्छ?
प्राथमिकतामा भन्ने हो भने सबभन्दा पहिला भने मानव उद्धार नै हो, मानव समस्या नै हो, मानवीय सेवा नै हो र मानव सेवा पहिला हो, त्यसपछि उहाँहरूको आवश्यकता हो। सबैभन्दा पहिला म बीपीको धारणालाई मान्दछु। बीपीले भने जस्तै गरिकन पहिला उहाँलाई चाहिँ घाँस हुनु पर्यो, त्यसपछि बाँस हुनु पर्यो, त्यसपछि कपास हुनु पर्यो। त्यसैलाई चाहिँ नै टेकेर अहिले म काम गरेको अवस्था छु। उहाँहरूलाई चाहिँ दिनुपर्ने सुविधाहरू, सेवाहरू, सुरक्षाहरू गर्ने काममा बढी चाहिँ म महत्त्व दिन्छु।
नागरिकहरूलाई गाँस, बाँस र कपासको ग्यारेन्टी हुनुपर्छ र आफ्ना वडावासीहरू कोही पनि गाँस, बाँस र कपासबाट टाढा रहनु नपरोस् भन्ने यहाँको योजना।
मेरो योजना त्यही हो। बीपीको मार्गनिर्देशनमा जाने हो, मेरा अग्रज नेताहरूले दिएको महावाणीमा जाने हो, उहाँले देखाएको बाटोमा लाग्ने हो। घाँस, बाँस, कपास मेरो प्रमुख दायित्व हो। त्यसपछि आएर चाहिँ उहाँहरूको चाहिँ सुविधाहरूमा चाहिँ लाग्ने हो।
करिब 2 वर्ष पुरा भइसकेको अवस्थामा आफूले गरेको काममा कति सन्तुष्टि हुनुहुन्छ?
सोचे अनुसारको सन्तुष्टि छैन, बिल्कुलै हो। किनभने एउटा टर्म एन्ड कन्डिसनमा जानुपर्छ, नर्म्सहरू छ, ठेकेदारहरूपट्टि काम गराउनु पर्ने हुन्छ र ठेकेदारबाट काम गर्दाखेरि चाहिँ हामीले ती ठेकेदारहरू चुन्नुपर्ने हुन्छ जुन चाहिँ लो बेसमा काम गर्छन्। लो बेसमा काम गरेपछि त्यसपछि आएर चाहिँ सन्तोषजनक काम नहुने, त्यस कारणले गर्दाखेरि यो ठेकेदार प्रथाभन्दा चाहिँ हामीले उपभोक्ता प्रथाबाट चाहिँ काम गर्यो भने सन्तुष्टि हुन्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यो मिडिया मार्फत भन्छु, हामीले छुट्याएका योजनाहरू तपाईँहरू उपभोक्ता समिति मार्फत गर्नुहोस् अनि सन्तोषजनक हामीले काम पाउँछ जस्तो लाग्छ। ठेकेदार प्रथालाई चाहिँ हामी निरुत्साहित गर्नुपर्छ। ठुला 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 ठेकेदारहरू, ठुला ठुला चाहिँ योजनाहरू चाहिँ उहाँहरू गर्नुपर्छ। हाम्रो उपभोक्ताभित्र रहेको चाहिँ गल्लीहरू चाहिँ रोडहरू चाहिँ हामीले चाहिँ हामी आफैले गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यो काम 2 वर्षभित्र सिद्ध्याउँछु अथवा यो आर्थिक वर्षमा सिद्ध्याउँछु भनेर जुन सोच्नु भएको थियो, तर त्यो गर्न नसकेको त्यस्तो कुनै काम छ?
त्यस्तो छैन। आज मलाई खुसी लागेको छ, म यहाँसम्म आउँदाखेरि मेरो सबै सडकहरू पिच भइदियो, त्यो मलाई खुसीको कुरा आएको छ। त्यस कारणले गर्दाखेरि मेरो पहिलो योजना थियो सबै ठाउँमा चाहिँ म ढल बनाउँछु भन्ने मेरो विचार थियो। सबै ठाउँमा चाहिँ मैले ढल राखेँ, 24 इन्चीको ढल राखिसकेको अवस्था छ। सबै ठाउँ सडकहरू चाहिँ म पिच गर्छु भन्ने लागेको थिएँ। संयोगवश आजसम्म आउँदाखेरि सबै पिचहरू भयो। अब चाहिँ योजनाबाट नयाँ चाहिँ योजनाहरूबाट चाहिँ गर्ने, राष्ट्रिय गौरवका कामहरू गर्ने चाहिँ मेरो सोच छ।
भनेपछि अब यहाँले गर्नुपर्ने भौतिक निर्माणका कामहरू अब सम्पन्न भइसकेका छन्। आगामी वर्षहरू भौतिक संरचनाका लागि त्यति दुःख गर्नुपर्ने अवस्था छैन।
छैन, अब कस्मेटिक मात्र गर्ने हो, अब राम्रो गर्ने हो, डेकोरेट गर्ने हो, अब डेकोरेसन गर्ने हो, देखाउने हो, टुरिस्टलाई देखाउने हो, त्यहाँका सम्पदाहरू चाहिँ संरक्षण गर्ने हो, सम्पदा प्रेमीहरूको मागलाई चाहिँ हामीले सम्बोधन गर्ने हो, त्यहाँका समितिहरू उपसमितिहरू गठन गर्ने हो, सहकार्य गर्ने हो, त्यसलाई चाहिँ कन्टिन्यू गर्ने हो र मोनिटरिङ पनि उहाँहरूले नै गर्ने हो र अर्को आउने चाहिँ वडा अध्यक्षहरूलाई चाहिँ सहयोग गर्ने।
भनेपछि अहिले भूकम्प पछाडि हेर्ने हो भने हाम्रा धेरै सम्पदाहरू, ती पुरातात्विक मठ मन्दिरहरू क्षतविक्षत अवस्थामा छन्, जसका कारण हामीले देखाउनु पर्ने कुराहरू, विदेशी पर्यटकहरूलाई देखाउनु पर्ने कुराहरू लोप हुन लागे। अब यसलाई कसरी संरक्षण गर्ने?
अब यो भूकम्पको कुरा गर्दाखेरि अब सिङ्गो महानगरको हेर्ने हो भने त अब बसन्तपुर अझै चाहिँ बनाउने पक्ष बनाउने नै अवस्था छ। मेरो वडामा आउँदाखेरि एउटा चाहिँ मैत्रीपुर महाविहार छ, करिब करिब चाहिँ यो कम्प्लिट भइसकेको अवस्था छ भने इन्द्रायणीको मन्दिर चाहिँ बनिसकेको अवस्था छ। सम्पदाको रूपमा चाहिँ मकहाँ चाहिँ ती भट्किएका ठाउँहरू चाहिँ बनाइसकेको अवस्था छ र त्यो सम्म आउनको लागि चाहिँ यो डिस्प्ले गर्ने, यो चाहिँ देखाउने सूचना पाटीहरू चाहिँ अहिले राख्नुपर्ने छ र ती कार्यहरू चाहिँ ठाउँ ठाउँमा राखिदिएको खण्डमा चाहिँ कन्टिन्यू हुन्छ जस्तो लाग्छ। मेरो त आफू पनि एउटा चाहिँ विपदसँग जोडिएको व्यक्ति र हिजोको दिनमा विपदमा चाहिँ धेरै लागेको भएको कारणले गर्दाखेरि विपद न्यूनीकरणका चाहिँ यी तालिमहरू सञ्चालन गर्ने, ठाउँ ठाउँमा चाहिँ विपदको चाहिँ अवेरनेस अलार्महरू चाहिँ राख्ने र चाहिँ कुनै पनि घटना घटेको खण्डमा चाहिँ आगलागीदेखि लिएर चाहिँ सबैभन्दा बढी चाहिँ महत्त्वको विषयको भने आगलागी नै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हाइड्रेन्टहरू चाहिँ राखिने र चाहिँ फायर एक्सटिङ्ग्विसर त्यो आगो निभाउने सिलिन्डरहरू राख्ने, यसरी चाहिँ भोलि हुने कुनै पनि विपदबाट चाहिँ न्यूनीकरण गर्ने कार्यमा चाहिँ वडाले चाहिँ।
काठमाडौँ उपत्यका विपद जोखिममै रहेको ठाउँ पनि मानिन्छ, होइन?
बिल्कुल
यहाँ त विपद व्यवस्थापनमा लामो समयदेखि काम गरिरहनु भएको छ, मानव यो उद्धारका लागि काम गरिरहनु भएको छ, के भन्नुहुन्छ?
अझै काठमाडौँ महानगरपालिकाले चाहिँ भोलिको विपद जोखिम न्यूनीकरणका चाहिँ कानुनहरू ल्याएर त्यसका नियमहरू ल्याएर हामीले समन्वय गर्न सकिरहेको अवस्था बिल्कुल छैन। भृगु मण्डपमा मात्र हेर्नुभयो भने पनि त्यहाँको फुटपाथको अवस्था हेर्नुहोस् त, त्यो कुनै पनि बेला आगलागी भयो भने कमसेकम 1500-1600 वटा पसल चाहिँ त्यो नष्ट हुन्छ। त्यो नष्ट भयो भने कति हामी क्षति होला। र अझै चाहिँ त्यस्ता चाहिँ घरहरू छ जुन टेको लागेको अवस्था छ, त्यसलाई चाहिँ के गर्ने भनेर चाहिँ हामीले कानुन ल्याउन सकिरहेको अवस्था छैन। 18 वडामा मात्र चाहिँ एउटा चाहिँ हाउस पुलिङको कुराहरू ल्याइएको अवस्था छ, त्यसलाई बनाउन सकिरहेको अवस्था छैन। र मेरो आफ्नो वडामा पनि यसरी चाहिँ एउटा चाहिँ हाउस पुलिङ गर्ने भन्ने चाहिँ सोचको छ। एउटाको कानुन नमिलेको कारणले गर्दाखेरि अर्को चाहिँ तिर चाहिँ हामी जान सकिरहेका छैनौँ। यो पर्याप्त इन्ट्रेस्ट भएन कि या चाहिँ हामी विदेशीको नै हात चाहिँ विदेशी अगाडि नै हात फैलाएर चाहिँ यो काम गर्ने सोच गरेर हो कि या महानगरपालिकाले आफैले गर्न सक्ने कामहरू गर्न नसकेर यो समन्वयको अभावले गर्दाखेरि भोलिको विपदमा अझै हामी सुरक्षित छैन। हिजै मात्र 4/16 चाहिँ 4.5 रेक्टरको चाहिँ भूकम्प आयो, यो भक्तपुर केन्द्रित भएर अझै भनिरहेको छ, काठमाडौँ नै केन्द्रित भएर चाहिँ ठुलो चाहिँ मेगा डिजास्टर हुने अवस्था छ भन्छ। तर हामी तयार भएको अवस्था छैन। तयार हुनुपर्छ, तयारीको लागि खोजिनुपर्छ। यो चाहिँ विपद व्यवस्थापन महाशाखा खोलिएको छ, महाशाखाले अझ चाहिँ क्रियाशील बनाएर चाहिँ जनशक्तिहरू दिएर चाहिँ काठमाडौँ महानगरपालिका विपदबाट चाहिँ जोखिमयुक्त कार्यहरू गर्नमा, विपद न्यूनीकरण कार्यमा लाग्नुपर्छ भन्ने मेरो मान्यता हो।
हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मेरो आफ्नो कुराहरू राख्नु पाउने मौका दिनुभयो र अर्को पटक पनि तपाईँहरूले यस्ता मौकाको लागि म खोजीमा छु। हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 17ले गरेका विकास निर्माणसँगै आगामी दिनमा गर्नुपर्ने कामहरू के के छन्। काठमाडौँ उपत्यका विपद जोखिम सहरका रूपमा पनि छ, यसलाई न्यूनीकरण गर्नको लागि, विपद जोखिम न्यूनीकरण गर्नको लागि, त्यसबाट हुने क्षति न्यूनीकरण गर्नको लागि के के गर्नुपर्छ भन्ने कुरा पनि थोरै जानकारी गराउने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।